अनि हाम्रो देशको पहिलो महिला प्रधानमन्त्री पनि को हुनुभयो त? सुशीला कार्की। अनि म चाहिँ एकदम खुसी छु साथीहरू, एकदम खुसी छु। यो देशमा अब 100%मा 1% त अब त्यस्तै हो, खुट्टा तान्ने, यो भयो त्यो भएन, त्यो भयो त्यो भएन। हामी महिला केटीहरूको लागि पनि एकदम उदाहरणीय। यो सालमा यस्तो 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 भएर यतिजना शहीद भएका थिए। अनि त्यो बेलामा चाहिँ यो देश एकदम खत्तम भएको थियो। त्यहाँबाट उहाँ महिला प्रधानमन्त्री आएपछि चाहिँ हाम्रो देशमा यति परिवर्तन आयो भनेर चाहिँ हामीले हामीभन्दा पछिको पुस्ताहरूलाई चाहिँ उदाहरण दिन सकिन्छ नि त। चाहे भने गरे भने चाहिँ छोरीहरूले जे पनि गर्न सक्छन्, जे पनि गर्न सक्छन् भन्ने यो चाहिँ एकदम ज्वलन्त उदाहरण हो। बाउले बिगारेको देशलाई चाहिँ आमाले एकदम हुन्छ नि राम्रोसँग अगाडि बढाउनुहुन्छ, आमाले सुधार्नुहुन्छ भन्ने चाहिँ एकदम आशा छ। गोली लागेर कतिजना त बित्नुभयो, अब शहीद घोषणा गर्नुपर्छ। उनीहरूले गर्दा चाहिँ अब देशमा काजुली फेर्छ, देशले नयाँ परिवर्तन ल्याउँछन्। जो छोराछोरी भेदभाव गर्ने, ए छोरालाई पढाउनु पर्छ, छोराले गर्छ छोरीले गर्दैन भन्छ नि, उनीहरूको लागि चाहिँ ज्वलन्त उदाहरण। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूमा आइसकेको छु। अहिले चाहिँ 10 बज्न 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 लागेको छ साथीहरू। अनि म चाहिँ यता छततिर आएको। अनि अब कति रुममा पनि कति बस्नु कति बस्नु कति बस्नु कति बस्नु भनेर अनि म फेरि पिरियड भएको छ कि अब भित्र पस्न हुन्न, साथीहरूलाई थाहा छ हाम्रो घरमा बार छौँ भनेर। अनि हाम्रो घरमा एउटा जेनजी चाहिँ भर्खर उठेर अब कति बेला खाना पकाएर खान दिने हो साथीहरू, आज 1 बजे खान दिने होला। अब आफूले गर्न नभएपछि अब अरूले जति बेला दिन्छन् त्यति बेला खानु पर्छ साथीहरू, त्यही हो। अनि म चाहिँ यता छततिर आएको। अनि मलाई चाहिँ एउटा कुरा गर्न मन लाग्यो कि अनि त्यो हुन्छ नि अहिले देशमा के भइराखेको छ त त्यो सबैलाई थाहा छ साथीहरू। अनि हाम्रो देशको पहिलो महिला प्रधानमन्त्री पनि को हुनुभयो त? सुशीला कार्की। अनि म चाहिँ एकदम खुसी छु साथीहरू, एकदम खुसी छु। साथीहरू पनि खुसी नै हुनुहुन्छ होला सबैजना। अब सबैजना भन्दा पनि अब मलाई हेर्ने साथीहरू त खुसी हुनुहुन्छ होला। अब यो देशमा अब 100%मा 1% त अब त्यस्तै हो, खुट्टा तान्ने, यो भयो त्यो भएन, त्यो भयो त्यो भएन भन्ने त त्यो हुन्छ हुन्छ जरासुकै होइन साथीहरू। अनि त्यो कुरा चाहिँ छोडिदिउँ। अनि मलाई चाहिँ एकदम खुसी लागेको छ, एकदम खुसी लागेको छ। अनि त्यही हो। अनि सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ हाम्रो देशको। अनि म चाहिँ एकदम खुसी छु। उहाँलाई चाहिँ एकदम धेरै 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 बधाई पनि दिन चाहन्छु म चाहिँ। अनि यो चाहिँ हाम्रो के भयो त, नेपालको, हाम्रो देश नेपालको पहिलो महिला प्रधानमन्त्री भनेपछि हामी महिला केटीहरूको लागि पनि एकदम उदाहरणीय अनि एकदम के भन्छ त्यो उत्प्रेरणा मिल्ने हुन्छ नि। अब हामीभन्दा पछिको पुस्ताहरूलाई हुन्छ नि यस्तो यहाँ हेर यस्तो भन्न सकिन्छ नि त, यहाँ हेर हाम्रो देशको महिला, पहिलो महिला प्रधानमन्त्री यो सालमा यस्तो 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 भएर यतिजना शहीद भएका थिए। अनि त्यो बेलामा चाहिँ यो देश एकदम खत्तम भएको थियो। त्यहाँबाट उहाँ महिला प्रधानमन्त्री आएपछि चाहिँ हाम्रो देशमा यति परिवर्तन आयो भनेर चाहिँ हामीले हामीभन्दा पछिको पुस्ताहरूलाई चाहिँ त्यो उदाहरण दिएर उदाहरण दिन सकिन्छ नि त। अनि एकदम मलाई चाहिँ एकदम खुसी लागेको छ, एकदम खुसी लागेको छ। हुन्छ नि महिला केटीहरू पनि गर्न सकेपछि पढ्न सकेपछि चाहिँ छोरा बराबर देश चलाउन पनि सक्छन् भन्ने चाहिँ एकदम त्यो उदाहरण हो। अनि म चाहिँ यसमा एकदम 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 खुसी छु कि जसले सोच्छ नि छोराहरू छोरीहरूले केही गर्न सक्दैन भन्ने, चाहे भने गरे भने चाहिँ छोरीहरूले जे पनि गर्न सक्छन्, जे पनि गर्न सक्छन् भन्ने यो चाहिँ एकदम ज्वलन्त उदाहरण हो साथीहरू। म त यति खुसी छु, यति खुसी छु, यति खुसी छु, म त्यो खुसी व्यक्त गर्न पनि सक्दिनँ। अनि म चाहिँ यो पनि भन्न चाहन्छु कि बाउले बिगारेको देशलाई बाउले बिगारेको देशलाई चाहिँ आमाले एकदम हुन्छ नि राम्रोसँग अगाडि बढाउनुहुन्छ, आमाले सुधार्नुहुन्छ भन्ने चाहिँ एकदम आशा छ। हुन्छ नि, बाउहरूले बिगारेको देश अब आमा भन्दा बित्तिकै अब उहाँ त हाम्रो नेपाल आमा, नेपालको आमा, नेपालीको आमा हुनुभयो कि। आमा भन्ने बित्तिकै साधारण भान्सा घर चुलोमा कहाँ हुने हाम्रो आमाहरूले पनि सानो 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 कुराहरू कति थाहा हुन्छ, कति थाहा हुन्छ, के कमजोरी छ, कहाँ के छ, कहाँ फोहोर छ, कहाँ धुलो छ, कहाँ मैला छ, कहाँ सफा छ, केलाई सफा गर्नुपर्छ, केलाई फाल्नुपर्छ, केलाई हटाउनुपर्छ भन्ने अब हाम्रो आमाहरूलाई पनि थाहा हुन्छ भने उहाँ चाहिँ देशको आमा, अनि उहाँले पनि त्यसै गरेर कहाँ भ्रष्टाचार छ, भ्रष्टाचारलाई फाल्नुपर्छ, अनि कुन अब हुन्छ नि ठाउँ ठाउँ यो देशमा कुना काप्चामा कहाँ फोहोर कसिङ्गर छ त्यसलाई फाल्ने, अब कमजोरी छ भने त्यसलाई माथि के त उचाल्ने गर्नुहुन्छ भन्ने चाहिँ एकदम आशा छ। आमा भनेको आमा हो के, बाउलाई जति आमालाई चाहिँ सबै कुरा, बाउलाई जति कुरा थाहा हुन्छ नि त्योभन्दा बढी चाहिँ आमाहरूलाई थाहा हुन्छ। त्यही भएर म चाहिँ यति खुसी छु, यति खुसी छु, म बयानै गर्न सक्दिनँ कि साथीहरू। बाउले बिगारेको देशलाई आमालाई सुम्पिएका छौँ हामीले, अनि अब आमाले चाहिँ त्यो हाम्रो आसलाई निराश बनाउनु हुन्न भन्ने चाहिँ एकदम भरपूर्ण मलाई चाहिँ एकदम आशा छ साथीहरू। अनि हजुरहरूलाई पनि छ होला। अनि कतिपय अब त्यो एउटा दुईटा खुट्टा तान्ने त हुन्छ, एउटा अगाडि बढेको देख्न नसक्ने हुन्छ नि। ए भगवान, त्यो कमेन्टहरू देख्छु कि ए अब हिँड्न नसक्ने यस्तो बुढी अरे, अब हिँड्नै नसक्ने बेलामा, हिँड्न नसक्ने बेलामा अनि यो देश कसरी चलाउँछ अरे, त्यस्तो त्यस्तो कमेन्ट देख्दा त्योहरू चाहिँ एकदम त्यो गोबर भरिरहेको, गोबरै भरिरहेको मान्छेहरू, त्यो रिस के रिस डाहा आफूहरूले पनि गर्न सक्दैन, अरू अगाडि बढेको पनि खुट्टा कति तान्न सकेको, कति तान्न सकेको। त्यो हिँडेर देश चलाउने होइन नि त साथीहरू, हिँडेर देश चलाउने होइन। देश चलाउने भनेको दिमाग, बुद्धि, इमान्दार अनि पढाइ लेखाइ। अब त्यो प्रधानमन्त्री भनेको अब सामान्य कुरामा अगाडि बढ्न त कति पढाइ लेखाइ चाहिन्छ भने प्रधानमन्त्री त्यही पनि देशको पहिलो, हाम्रो नेपालको पहिलो महिला प्रधानमन्त्री। प्रधानमन्त्री बन्न कति कुरा जान्न पर्छ होला, कति पढ्न पर्छ होला, कति कुरा, कति मेहनत गर्नुपर्छ होला। अब हुने भए त त्यही त्यो जे पाए त्यही कमेन्ट गर्ने मान्छेहरू प्रधानमन्त्री हुन्थ्यो होइन त। अनि कति कानुनहरू जान्नुपर्छ त्यो प्रधानमन्त्री हुनको लागि। दिमाग, बुद्धि, इमान्दार, पढाइ लेखाइ, कानुन, यो हुन्छ नि देश चलाउने भनेपछि कति कुरा जान्नुपर्छ होला, कति कुरा बुझ्नुपर्छ होला, कति कुरा पढ्नुपर्छ होला। त्यो कुराले हो नि त हुने। हिँडेर, कान सुनेर, तराउने यस्तो तन्डरी ले हो र त्यो गर्ने। म त अचम्म पर्छु कमेन्ट देखेर नि छ्याछ्या। त्यो कमेन्ट गर्ने मान्छेहरू कस्ता हुन्छन् होलान्, कस्ता छन् होलान्, तिनीहरूले अन्न खान्छन् होला, गु खान्छन् होलान्। म त्यो कुराहरू सोच्छु कि वाक्कै हे भगवान्, हाम्रो कोही कोहीको बुद्धि। अनि के सुशीला कार्कीज्यू आमा, म आमा नै भनेर सम्बोधन गर्छु कि हाम्रो देशको नेपालको आमा हो नि त। अनि हस्पिटलहरूमा त्यो हुन्छ नि अस्ति त्यो के अरे गोली लागेर कतिजना त बित्नुभयो, अब शहीद घोषणा गर्नुपर्छ अनि शहीद हुनुभयो है। उनीहरूको लागि चाहिँ एकदम त्यो परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्। अब हामी त अब त्यही भन्ने नै त्यही हो। अनि उनीहरूले गर्दा चाहिँ अब देशमा काजुली फेर्छ, देशले नयाँ परिवर्तन ल्याउँछ नि त। अनि फेरि कतिजना घाइतेहरू हुनुहुन्छ। अनि प्रधानमन्त्री आमा सुशीला कार्कीले चाहिँ हस्पिटलमा भेट्न जानु भएको थियो कि। अनि एउटा कुराले चाहिँ कति हुन्छ नि अब निधारमा यसरी उ गरिदिने। अब आमा भनेपछि आमाले थोरै हौसला दिँदा त कति रोगहरू च्याट्टै हुन्छ। अनि उहाँ आमाले त्यसरी उस गर्दा झन् अब त्यो रोगै चट्टै हुन्छ होला जस्तो कि अब हुन्छ नि, कस्तो छ कस्तो छ अनिखेरि केमा गोली लागेको यस्तोमा भन्यो एउटा दाई हो कि अब भाइ नै होला, एउटा भाइले चाहिँ खुट्टामा गोली लागेको भन्यो। अनि त्यस पछाडि के अरे मान्छे त बलियो रहेछ, उल्टै खुस्काइदिनु पर्दैन भन्नुभएको थियो कि। अनि त्यो बोलीले चाहिँ कस्तो त्यो हुन्छ नि कस्तो भएको थियो। अनि अब यो जाति भएर फुटबल खेल्न सक्छ त भन्नुभयो कि। अनि त्यस पछाडि त्यो भाइले चाहिँ सक्छु भन्यो। अनि त्यो कुराले प्रधानमन्त्री भएर कसरी कोही कोही त्यसरी खै आजसम्म त देखिएन, त्यसरी भेट्न को जान्छ। ए म त यति खुसी छु, म त यति खुसी छु। एउटा उदाहरण पनि भएको छ कि नेपालको पहिलो प्रधानमन्त्री को हो त? सुशीला कार्की। अनि उहाँबाट हामीले पनि सिक्न सक्छौँ कि महिलाले गर्न सके चाह्यो भने के गर्न सक्दैन भनेर उदाहरण पनि ज्वलन्त उदाहरण के त्यो हुन्छ नि। अनि पहिला पहिला अनि त्यो प्रधानमन्त्री त्यो भन्न आयो, त्यो मेरो बोली चाहिँ यस्तै हो कि साथीहरू। अनि प्रधानमन्त्री सुशीला कार्की आमा त त्यो कति अगाडिको त्यो बेला झन् यति त्यो छोराछोरीको भेदभाव थियो, त्यो पढ्नमा एकदम भेदभाव थियो होला। अहिले त छ भने त्यो बेलामा पनि यसरी अगाडि बढेर यहाँसम्म आउनुभयो भने अनि यो जो छोराछोरी भेदभाव गर्ने, ए छोरालाई पढाउनु पर्छ, छोराले गर्छ छोरीले गर्दैन भन्छ नि, उनीहरूको लागि चाहिँ ज्वलन्त उदाहरण, छोरीले पनि चाह्यो भने गर्न सक्छ भन्ने चाहिँ यो उदाहरण हो। म त झन् यस्तो खुसी यस्तो खुसी यस्तो खुसी हुन्छ नि उहाँ अब को हो को हो, तर मेरो आफ्नै घरमा भए जस्तो। अब हाम्रो त झन् छोराहरू नभएको, हामी छोरी छोरी हो नि त। अनि हामीले यस्तो यस्तो कुराहरू धेरै भोग्न पर्यो, सुन्न पर्यो कि। अनि म त झन् यति खुसी छु, यति खुसी छु, यति खुसी छु, त्यो खुसी व्यक्त गर्न नि सक्दैन साथीहरू। अब म धेरै बोलेँ भन्दै अब चाहिँ म तल झर्छु साथीहरू। अब एउटा मालिकले कति बेला खाना बनाएर खान दिने हो, भर्खर उठेर खट्याङ खट्याङ पारेर जस्तो लागेको थियो। त्यही साथीहरू, अनि म चाहिँ यो खुसी कति बेला व्यक्त गरौँ कति बेला व्यक्त गरौँ भन्ने भएको थियो कि। अनि हजुरमाझ पनि सेयर गरेँ, हजुरहरूलाई पनि एकदम खुसी लाग्यो होला। हाम्रो महिला प्रधानमन्त्री देशको सुशीला कार्की हुनुभयो, एकदम खुसी लागेको छ भित्रैदेखि। ओ मनै अब चाहिँ हाम्रो देशले परिवर्तन ल्याउँछ, काजुली फेर्छ, अब सुरुवात भयो। म चाहिँ एकदम ढुक्क छु।
साथीहरू 11:30 भइसक्यो, खाना अझ बल्ल
बुढी यो मिसाएर पकाएको थाहा पाइस् किन?
बनाउँदैछ, थाहा पाइनँ म त। आलु र केराउ जस्तो लाग्यो।
यो ग्रेभी हो नि त।
तैँले त आज 1 बजे खान दिन्छस् क्या?
12:30 भयो साथीहरू, अनि बल्ल खाना लगाएको।